कक्षा 12 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी साथीहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू। अब तपाईहरू यदि व्यवस्थापन संकाय अथवा कमर्स लिएर तपाईहरू यदि पढ्दै हुनुहुन्छ, त्यसमा चाहिँ इकोनोमिक्स विषयमा तपाईलाई अर्थशास्त्रमा कक्षा 12 को चाहिँ युनिट 15 मा स्तरीय विचलन, स्ट्यान्डर्ड डेभिएसन अथवा एसडी भन्छन् साथीहरू, छोटकरीमा हामी एसडी भन्न सक्छौँ। स्ट्यान्डर्ड डेभिएसन हामीलाई निकाल्न भन्न सक्छ। यो लङ क्वेसनमा सोधिने प्रश्न हो। स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि चाहिँ साथीहरू विशेष गरेर तपाईहरूलाई यहाँ तपाईहरूको बुकमा विभिन्न तरिकाले दिएको हुन्छ। यहाँ तपाईहरूले अब बुझ्नुपर्ने कुरा के छ भने त साथीहरू स्ट्यान्डर्ड डेभिएसन यहाँ चाहिँ मैले समयको बचत होस् र तपाईहरूलाई बुझाउन सजिलो होस् भनेर मैले चाहिँ यहाँ पहिले लेखेको छु साथीहरू। यसमा चाहिँ हेरौँ त स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि तपाईलाई चारटा तरिका छ, मेथड्स भन्छन्। सबभन्दा पहिले चारटा तरिकाहरू छन् साथीहरू जसबाट हामी चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। चारटा तरिकामा तपाईलाई पहिले प्रत्यक्ष विधि, डाइरेक्ट मेथड, अनि मध्यक विधि, एक्चुअल मिन मेथड भन्छन्, छोटो विधि वा काल्पनिक मध्यक विधि, सर्टकट मेथड अथवा एज्युम्ड मिन मेथड पनि भन्छन्, र पद विचलन विधि, स्टेप डेभिएसन मेथड साथीहरू। त त्यसमध्येमा यो चाहिँ चारटा विधि भयो भने त्यस पछाडि त्यसमा हामीलाई श्रेणीलाई अब हामीलाई दिएको जुन डेटा हुन्छ त्यो डेटामा चाहिँ तपाईलाई कुन श्रेणी छ त, कुन तपाईलाई सिरिज छ त पहिले पत्ता लगाउनु पर्यो। त जसमा चाहिँ व्यक्तिगत श्रेणी, खण्डित श्रेणी र वर्गान्तर श्रेणी। त यसमा चाहिँ तपाईलाई अब हामीले स्तरीय विचलन निकाल्नुभन्दा पहिले हालाकि तपाईलाई व्यक्तिगत श्रेणी त थाहा होला, एउटा मान एकजनाको लागि भयो भने, अनि खण्डित श्रेणी एउटा मान धेरैजनाको लागि भयो भने, अनि वर्गान्तर श्रेणी तल्लो सीमा र माथिल्लो सीमा। यसको उदाहरणहरू तपाईले अघिल्लो कोसेलीमा हेरिसक्नु भएको छ, अघिल्लो भिडियोहरूमा हेरिसक्नु भएको छ, त्यो स्पष्ट भयो होला साथीहरू। त यो चारटा विधि जुन भनेको छ साथीहरू, प्रत्येक direct method, actual mean method, अनि सर्टकट अथवा assumed mean method, step deviation method। तपाईलाई यदि इक्जाममा स्तरीय विचलन स्ट्यान्डर्ड डेभिएसन निकाल्न भन्यो भने त यो चारटा विधि मध्येमा यदि विधि तोक दिएको छ भने त हामीलाई विधिको फर्मुला लगाउनु पर्यो। यदि विधि तोकेको छैन भने तपाईलाई हुन त अब इक्जाममा चाहिँ विधि तोकेर पनि आएको कहिलेकाहीँ देखिन्छ भने कहिलेकाहीँ बिना विधि तोकेर पनि आएको हुन्छ। त यो चारटा विधि मध्येमा यदि विधि तोकेर आएन भने साथीहरू यो चारटा विधिमा तपाईलाई जुन पनि विधि लगाउन सक्नुहुन्छ त्यो तपाईहरूको इच्छामा भर पर्छ। यो चारटा मेथड मध्येमा कुनै पनि मेथड तपाईले यदि लगाउनु भयो भने एन्सर उही पाउनुहुन्छ साथीहरू। र यो चारटा मध्येमा हामीलाई अब स्ट्यान्डर्ड यदि के अरे इन्डिभिजुअल सिरिज व्यक्तिगत श्रेणीको यदि कुरा गर्ने हो भने साथीहरू यहाँ एसडी, यसलाई हामी रो भन्छौँ। यो ठ जस्तो जुन लेखेको छु साथीहरू, यो ठ जस्तो जुन लेखेको छु यो रो हो, ROW रो, यसलाई हामी चाहिँ गणितीय भाषामा रो भन्छौँ। यो सङ्केत हो जसलाई स्ट्यान्डर्ड डेभिएसनलाई सर्ट फर्ममा चाहिँ रो बराबर root under summation x square by n minus summation x by n। यो अब यहाँ चाहिँ एक्स भनेको प्राप्ताङ्क हो साथीहरू, प्राप्ताङ्क भनेको जुन हामीलाई डाटा दिएको हुन्छ त्यो भन्न चाहेको हो भने त्यस्तै अब सबै ठाउँमा हामीलाई सेम छ साथीहरू। अब मध्यक विधिबाट गरियो भने एक्चुअल मिन मेथडबाट पहिले मिन पत्ता लगाउनु पर्यो, अनि एक्स भनेको प्राप्ताङ्क अनि एन भनेको हामीलाई डेटाको टोटल सङ्ख्या, पद सङ्ख्या कतिवटा त है, टोटल नम्बर अफ त्यहाँ चाहिँ डाटा भनिरहेछ तपाईँलाई। अनि त्यस पछाडि अब एसडी अब छोटो विधिबाट अथवा सर्टकट मेथड अथवा तपाईँलाई एज्युम्ड मिन मेथडबाट गर्ने हो भने त summation d square by n अनि समेसन डी बाई एन साथीहरू। त जहाँ डी भनेको एक्स माइनस ए, ए भनेको तपाईँले एज्युम्ड मिन हो, हामीले काल्पनिक रूपमा जुन मानेको मध्यक हुन्छ बिचमा पर्ने त्यो मध्यकलाई हामी काल्पनिक रूपमा लिन सक्छौँ साथीहरू। त्यस्तै अब पद विचलन विधिबाट चाहिँ तपाईँलाई यहाँ चाहिँ समेसन डी ड्यासको स्क्वायर, यो ड्यास हो, डी ड्यासको स्क्वायर बाई एन अनि d summation d dash by n को होल स्क्वायर भनेको छ साथीहरू। जहाँ डी ड्यास बराबर तपाईँलाई एक्स माइनस एक्स भनेको प्राप्ताङ्क जुन डेटा हुन्छ माइनस ए भनेको एज्युम मिन है, जुन हामीले यहाँ चाहिँ काल्पनिक मध्यक जुन हामी मान्छौँ सेम तरिकाले यहाँ, अनि बाई I अथवा एच साथी, I slash H लेखेको छु यहाँ चाहिँ तपाईँलाई यो अथवा एच भनेको तपाईँलाई यो आई पनि लेख्न सकिन्छ अनि एच यो भनेको के त जुन श्रेणी हुन्छ त्यो श्रेणीको हाम्रो के हो त फरक साथीहरू। I sorry यसमा चाहिँ आइएच लाग्दैन, ओ मिस्टेक भएको छ साथी, एक्स माइनस एज्युम मिन, यहाँ पनि x minus assume mean, sorry यो चाहिँ डी ड्यास भनेको x minus assume mean, x minus assume mean साथीहरू। त यो भयो व्यक्तिगत श्रेणीको लागि। खण्डित श्रेणीको लागि पनि सेम छ साथीहरू, तर यहाँ चाहिँ तपाईलाई रो बराबर हामीलाई के त एफ एक्स स्क्वायर, त यहाँ फ्रिक्वेन्सी हुन्छ अनि यो एफ भनेको तपाईलाई के त प्राप्ताङ्क, त्यस पछाडि जुन हामीलाई डाटा दिएको हुन्छ र त्यस पछाडि तपाईलाई एन भनेको तपाईलाई त्यो टोटल डाटाको सङ्ख्या कतिवटा त साथीहरू। त यहाँ मिन भइहाल्यो, यो तपाईलाई डी भनेको तपाईलाई D x minus assume mean भइहाल्यो, त यहाँ पनि डी ड्यास भनेको एक्स माइनस एज्युम मिन नै हो साथीहरू। त तपाईलाई यहाँ चाहिँ यो डी ड्यास निस्केको हुन्छ, यसमा चाहिँ एक्स माइनस एज्युम्ड मिन यो जुन तपाईलाई हुन्छ एक्स माइनस एज्युम मिन, यो चाहिँ तपाईलाई खण्डित श्रेणीको लागि भयो भने त्यस्तै वर्गान्तर श्रेणीको लागि साथीहरू यहाँ चाहिँ हामीलाई एसडी, त यहाँ तपाईहरूको बुकमा कहीँ समेसन एफएक्स स्क्वायर नै लेखेको हुन्छ साथीहरू, यहाँ एफएक्स स्क्वायर, यहाँ पनि एक्स स्क्वायर पनि लेखेको हुन्छ। र तपाईलाई यहाँ कहिलेकाहीँ के हुन्छ त एन स्मलमा पाउनुहुन्छ, सानो एन लेखेको पाउनुहुन्छ सबै ठाउँमा, त्यो एउटै चिज हो साथीहरू, तपाईहरू अलमलमा नपर्दिनु होला। र यहाँ चाहिँ एफएक्स स्क्वायर, यहाँ एफएक्स स्क्वायर जुन वर्गान्तर श्रेणी कन्टिन्युस सिरिजको लागि यदि तपाईले एफएक्स स्क्वायर भन्यो भने त यहाँको एक्सलाई हामीले त एन लेख्दा एम लेख्दा साथीहरू मिड भ्यालु, मध्य मिड भ्यालु जुन वर्गान्तर श्रेणी हुन्छ, क्लास इन्टरभल हुन्छ, त्यो क्लास इन्टरभलको तपाईलाई के अरे योगको आधा है, योगको हाफ चाहिँ लेख्छौँ हामी मध्यबिन्दु। अब मध्य भ्यालु जुन हुन्छ है, मिड पोइन्ट जुन हुन्छ साथीहरू, यहाँ कहीँ कहीँ तपाईहरूलाई एक्स स्क्वायर लेखेको पाउनुहुन्छ, एम स्मल एक्स स्क्वायर, त यो एक्स स्क्वायर र एम स्क्वायर एउटै चिज हो साथीहरू, हामी यो लगाउन पाउँछौँ है। त्यस पछाडि तपाईलाई यहाँ अब के अरे मध्यक विधिमा एक्चुअल मिन मेथडमा जुन छ समेसन एक्स माइनस यहाँ मध्यक हामीलाई पहिले पत्ता लगाउनु पर्ने हुन्छ। त्यस्तै यहाँ चाहिँ तपाईलाई यदि सर्टकट विधि अथवा काल्पिक मध्यक विधि भनियो भने त डी स्क्वायर डी यहाँ भनेको छ त डी भनेको एम माइनस है, mid value minus assume mean हुन्छ, त्यो एज्युम मिन बुझ्नुभयो होला। त्यस्तै अब यो एसडी भने फेरि हामीलाई अब यो चाहिँ सर्टकट यो पद विचलन स्टेप डेभिएसन मेथडमा यदि गर्ने हो भने स्टेप डेभिएसन मेथडमा हामी के पाउँछौँ, समेसन डिएक्स स्क्वायर डी ड्यासको स्क्वायर बाई एन। त साथीहरू यहाँ स्मल पनि लेखेको हुनसक्छ, त्यसमा अलमल नपर्नु होला। यहाँ तपाईँलाई डी ड्यास भनेको mid point minus assume mean by I अथवा एच लेखेको हुन्छ, आई अथवा एच भनेको इन्टरभलको योगको हाफ साथीहरू है। यसरी चाहिँ हामीलाई जुन यो तरिका हो, यो चारटा तरिकाहरू मध्येमा साथीहरू यो चारटा जुन हामीलाई तरिका छ, direct method, actual mean method, shortcut method अथवा एज्युम्ड मिन मेथड अथवा स्टेप डेभिएसन मेथड, तपाईलाई यदि इक्जाममा यो चारटा विधिमा यदि कुनै तोक दिएको छ भने त विधिको आधारमा गर्नु पर्यो, यदि तोकेको छैन भने तपाईहरूले यो चारटा मध्येमा जुन विधिबाट पनि गर्न सक्नुहुन्छ, यो पहिले क्लियर भइहाल्नुहोस्। र अब यसको चाहिँ म चारटै विधिबाट तपाईलाई फरक फरक जुन व्यक्तिगत श्रेणीको लागि, खण्डित श्रेणीको लागि र वर्गान्तर श्रेणीको लागि तपाईहरूले यो चाहिँ बुझिसकेपछि तपाईहरूले यसको चाहिँ कोसेली फेरि पाउनु नै हुनेछ भन्ने बाचाका सहित साथ यसलाई तपाईहरूले राम्ररी अध्ययन गर्नुहोस् साथीहरू। र एकछिन म चाहिँ फेरि एकचोटि दोहोऱ्याउन चाहे, यो चारटा विधिहरू मध्येमा तपाईहरू कुनै पनि विधिको प्रयोग गरेर यदि विधि तोकेको छैन भने तपाईँ सबै विधिबाट कुनै जुन इच्छा लाग्छ त्यो विधिबाट तपाईहरूले यो दिएको समस्याको समाधान गर्न सक्नुहुनेछ। र यससँग रिलेटेड अरू जुन फर्मुलाहरू छ साथीहरू त्यो चाहिँ तपाईहरूको माझमा इक्जाम्पल सहित पस्किने नै छु भन्ने बाचाका साथ र यो कोसेली तपाईहरूलाई कस्तो लाग्यो कृपया लाइक र साथीहरूलाई सेयर पनि गरिदिनु होला। साथै के अरे TFM by Ashok Kumar Mandal YouTube च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि थिचिदिनु होला, ताकि तपाईहरूलाई अब टिएफ यो चाहिँ च्यानलद्वारा पस्किने जति कोसेली हुन्छ तपाईहरूको ह्यान्डसेटमा छिटै प्राप्त होस् भन्ने अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।